ओम नमो भगवते वासुदेवाय नमः। पौष शुक्ल पक्षको एकादशी, जसलाई पुत्रदा एकादशीको नामले चिनिने गर्दछ र जीवनहरूमा सन्तान सुख प्राप्ति नभएका व्यक्तिहरूले र जीवनहरूमा आनन्द, खुसी अनि भगवत प्रेम र भगवत कृपा प्राप्ति चाहने व्यक्तिहरूले पुत्रदा एकादशी, जुन पौष शुक्ल पक्षको एकादशी पुत्रदा एकादशीको व्रत अवश्यमेव गर्नुपर्ने हुन्छ। हाम्रो जीवनहरूमा सबैभन्दा धेरै सुख प्राप्ति गर्ने भनेको एउटा सन्तान हो। जब हामीलाई सन्तान प्राप्ति हुन्छ भने सम्पूर्ण भोग, ऐश्वर्य, सुख सम्पत्तिहरू जे जति भए तापनि हामी आनन्द रहने गर्दछौँ भने जबसम्म हामीलाई सन्तान प्राप्ति हुँदैन तबसम्म हामीलाई जति करोडौं सम्पत्ति भए तापनि हामीलाई केही पनि छैन जस्तो शून्यता छाउने गर्दछ। र कुनै काकबन्ध्य, कुनै जस्ता विविध कारणवश पितृदोषको कारणले गर्दा हाम्रा सन्तानहरू, सन्ततिहरू, पुत्रहरू, पुत्रीहरू यदि हामीले हाम्रो प्राप्ति भएका छैनन् भने तिनीहरूबाट जुन भगवतको कृपा अथवा श्रीमन नारायण वासुदेवको कृपाले प्राप्तिको निमित्त भने यो व्रत अवश्यमेव गर्नुपर्ने हुन्छ। जुन पुत्रदा एकादशीको व्रत अवश्यमेव गर्नुपर्ने हुन्छ। जुन तिथि, मिति र पञ्चाङ्ग के रहेको छ त सुरु गरौँ र के भन्दा पश्चात भने के कस्तो यसको विधि रहेको छ, कुन भगवानहरूको पूजा गर्ने र भगवानको कुन रूपको पूजा गर्ने त, र यो दिन के के वस्तुहरू चढाउने र व्रत पारायण कसरी गर्नुपर्दछ र विदेशहरूमा युएसए अनि क्यानाडामा भएका व्यक्तिहरूले कसरी गर्ने, कुन दिन गर्ने, के दुई दिन व्रत छ कि छैन, त्यो विषयतिर अगाडि जानेछौँ भने जुन 2081 साल पौष महिनाको 26 गते शुक्रबारको पावन दिनमा हामीलाई एकादशी तिथि प्राप्ति हुन गइरहेको छ। जुन एकादशी 9:36 छन् भने पश्चात भने द्वादशी तिथि लागिरहेको छ अथवा पौषको जुन 26 गते जुन रहेको छ पुत्रदा एकादशीको लागि अत्यन्त राम्रो समय रहेको छ भने यो दिन कुनै पनि दुईवटा व्रतहरू भने रहिरहेका छैनन्। जब एकादशीको भोग घडी 55 घडीभन्दा माथि जान्छ भने त्यसलाई दुईवटा एकादशी अथवा वैष्णवानाम र एकादशी र अर्को स्मार्तानाम एकादशी भनेर विशेष गरेर लेखिने गर्दछ भने यसमा कुनै पनि दुविधा रहेको छैन भने र साथसाथै जुन क्यानाडा र युएसएहरूमा हुने व्यक्तिहरूको लागि भने विशेष गरेर जुन तदनुसार 9 तारिक जनवरी 9 2025 को दिनमा नै जुन एकादशी व्रत गर्नु भने अत्यन्त उत्तम मानिने गर्दछ मित्रवर्गहरू। यो कुरा अवगत गराइसकेपछि र जुन हामीले अंग्रेजी तिथिमिति जुन रहेको छ जनवरी 10 तारिकका दिन प्राप्ति भइरहेको छ, जुन पावन दिन रहेको छ शुक्रबारको अत्यन्त राम्रो सुन्दर दिनको रूपमा हामीलाई पुत्रदा एकादशी प्राप्ति भएको छ। जुन यो दिनमा के गर्ने त, चैत्रको जुन नवरात्रको भन्दा पनि जुन एकादशीको हामीले चौथो एकादशीको रूपमा पनि लिने गर्दछौँ र यो एकादशीका दिनमा पौषको 25 गतेदेखि नै तपाईले जुन शरीरहरूलाई अलिकति आलस्य प्रदान हुने, शरीरहरूमा राग द्वेषहरूलाई वृद्धि गर्ने यस्ता तामसिक प्रकारका भोजनहरू ग्रहण नगर्नुहोला र एउटा सुकिला मुकिला वस्त्रहरूको विशेष गरेर प्रयोग गर्नु अवश्यमेव रहिरहेको छ। चिसो समय पनि रहेको छ र चिसो समयलाई विशेष गरेर मध्यनजर गरेर विशेष गरेर तपाईँ अगाडि बढ्नुहोला, किनकि सबैभन्दा ठुलो भनेको स्वास्थ्य हो। स्वास्थ्य छ भने सबै कुरा सम्भव हुने गर्दछ। जब स्वास्थ्य नै निष्क्रिय हुने गर्दछ भने सबै कुराहरू हामीलाई भए तापनि नभए जस्तो तुल्य हुने गर्दछ मित्रवर्गहरू। र तपाईले भगवानको नामलाई 25 गते बेलुकादेखि नै ओम नमो भगवते वासुदेवाय नामको यो जपहरू गरेर रात्रिकालीन समयमा शयन स्तुतिहरू गरेर सुत्नुभयो भने र 26 गतेको बिहानी शुक्रबारको बिहानी समयमा कसैसँग नबोलाएर आफ्नो शौच आदि कार्यहरू गरिसकेपछि आफ्नो दिएका जुन दीक्षित मन्त्रहरूलाई जप गर्नको लागि सम्भव भएसम्म बग्ने नदीहरूमा, तलाउहरूमा अथवा धाराहरूमा गएर स्नान गर्नु, त्यो पनि सम्भव नभए गंगाजीहरूका नामलाई स्मरण गर्दै गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिं कुरु। यो मन्त्र गंगा जुन सिन्धु सरस्वती कावेरी नर्मदा यी पवित्र गंगा नदीहरूको नामलाई स्मरण गर्दै पुकार्दै तपाईले स्नान गर्नु। स्नानबाट निवृत्त भइसकेपछि सुकिला वस्त्रहरू र धोएका पखालेका वस्त्रहरू, भोजनहरू ग्रहण नगरेका र शयन गर्दाखेरि नलगाएका वस्त्रहरूलाई पहिरिनुहोस् र आफ्नो गुरुद्वारा दीक्षित मन्त्रहरूको जपहरू गर्नुहोस्। सूर्यनारायणलाई अर्घ प्रदान गर्नुहोस् र तपाईले आफ्नो घरमा राख्नु भइरहेका पूजा स्थानमा गएर जुन कुन दिन देवी देवताहरूलाई तपाईले राख्नु भएको छ त, चाहे तपाईले लड्डु गोपाल राख्नु भएको छ कि अथवा तपाईले भगवान वासुदेव शालिग्रामलाई राख्नु भएको छ कि अथवा भगवान जुन श्री कृष्णको श्री विग्रहलाई राख्नु भएको छ कि अथवा भगवानको कुन रूपलाई राख्नु भएको छ त उनै रूपलाई भगवान, किनकि यो दिनमा भने श्रीमन नारायणको स्वरूपमा भगवान हुनुहुने गर्दछ अथवा शालिग्राम हुनुहुन्छ भने पनि नारायणको स्वरूपलाई स्मरण गरेर भने पूजन गर्नु अवश्य नै पर्दछ। र तपाईले त्यहाँ राखिएका भगवानलाई चढाइएका पुष्पहरू र राखिएका कलशहरूमा जलहरू वरुण भगवानलाई आह्वान गर्ने, पूजन गर्ने, सबैभन्दा पहिले आफ्नो कुल देवताहरूलाई यसो प्रार्थना गर्ने, स्वस्ति वाचन गर्ने, गणेश भगवानसँग प्रार्थना गर्ने, हे विघ्नलाई नाश गर्ने हे गणेश भगवान, म आज धेरै पीडित भएको छु, म माथि एउटा कृपा गरेर भगवान वासुदेवको कृपाले म माथि एउटा कुशल एउटा सन्तानहरू प्राप्ति होस् अथवा पुत्रहरू प्राप्ति होस्, पुत्रीहरू प्राप्ति होस्, यो कामना राखेर भगवान गणेशसँग प्रार्थना गरेर मनमा एउटा म यो गोत्रको यो नाम भएको व्यक्तिले म तपाईको आज आराधना गर्दैछु, निश्चल भावद्वारा आराधना गर्दैछु भन्ने भाव लिएर एउटा मानसिक संकल्प गर्नुहोस् र पश्चात दीप प्रज्वलित गर्नुहोस्, बत्तीको पूजा गर्नुहोस् र कलश स्थापना गर्नुहोस्, कलशको पूजा गर्नुहोस् र गणेश भगवानलाई जुन रातो जुन सिन्दुरहरूलाई दुबहरूमा राखेर भगवान गणेशजीलाई चढाउनुहोस्, जसले गर्दा सौभाग्य, आरोग्यता, सुख, शान्ति, समृद्धि छाउनेछ। र साथसाथै राख्नुभएका वरुण भगवानको पूजा गर्नुहोस् र कुन देवतालाई तपाईले इष्ट मान्दै हुनुहुन्छ त उनै देवतालाई बीचमा राखेर पूजा गर्नुहोस् र भगवान शालिग्रामलाई पनि, श्रीमन नारायणलाई पनि सकिन्छ भने पुरुष सूक्तद्वारा सहस्र शिरेखाद्वारा भगवानलाई स्नान गराउनुहोस्। त्यो पनि सम्भव छैन भने ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रको जपहरू गरेर भगवानलाई स्नान गराउनुहोस् र भगवानको जुन त्रिपुण्ड जुन रहेको छ जो चन्दनहरू भगवानलाई लगाइदिनुहोस्। लगाएर भगवानको एउटा आफ्नो शरीर पोछे जस्तै गरेर पुष्पद्वारा पुछेर र राम्रो उच्च सिंहासनमा भगवानलाई विराजमान गराएर चन्दन, अक्षत, फूलपत्रहरू, धूप दीप नैवेद्यहरूलाई चढाउनुहोस् र साथसाथै धूप दीप नैवेद्यहरूलाई अर्पण गरिसकेपछि, चढाइसकेपछि आरती गर्नुहोस्, पुष्पाञ्जली गर्नुहोस् र अन्य देवी देवता हुनुहुन्छ भने पनि यो समयमा विशेष गरेर पूजा गर्नुहोस्। र हाम्रो भाव भने कहीँ पनि बाहिर हुनु हुँदैन। हाम्रो भाव भनेको उनै नारायणप्रति नै रहनु हुने गर्दछ र उहाँप्रति नै हाम्रो भाव, उहाँको हाम्रो कण कणहरूमा, शरीर शरीरमा, हाम्रो रोम रोमहरूमा, हाम्रो तन्तु तन्तुहरूमा, हाम्रा नसा नसाहरूमा विशेष गरेर ओम नमो भगवते वासुदेवाय नामको गुन्जायमान भइरहनु पर्ने गर्दछ। र यहाँ म तपाईलाई महात्म्य पनि प्रस्तुत गर्नेछु र महात्म्यमा विशेष गरेर कुनै एउटा राजालाई विशेष गरेर वर्णन गरिएको छ जसका कुनै एउटा सन्तान थिएनन् र सन्तानको चाह राखिरहेका थिए तर उनलाई सन्तान भएका थिएनन् र एउटा तत्त्वदर्शी ऋषिहरूले उनीहरूलाई एउटा विशेष गरेर तत्त्वदर्शी ऋषिहरूले उनीलाई एउटा के आदेश दिन्छन् भने तपाईले यो पुत्रदा एकादशीको व्रतलाई बस्नुहोस्, तपाईलाई एउटा कुशल सन्तानहरू प्राप्ति हुनेछ। यो भनिसकेपछि उनले पनि एउटा भक्तिभावसँग रहित, एउटा निष्कपट रहित र एउटा भक्तिभावसहित भगवान श्रीमन नारायणको आराधना गरे र उनले पनि एउटा कुशल सन्तानहरू प्राप्ति गरेको अथवा पुत्र सुखहरूबाट विमुख हुनु नपरेको कुराहरूलाई पनि विशेष गरेर महात्म्यमा पनि विशेष गरेर बताइएको छ। त्यसै कारणले गर्दा यसले सुख सम्पत्ति यो लोकमा त सुख दिन्छ, परलोकमा पनि यसले मुक्ति अवश्यमै प्रदान गराउने खालको यो जुन एकादशी रहेको छ। र यसको पारायण समय भनेको सायंकालीन सत्रमा सूर्य अस्त हुनुभन्दा अगावै नै भगवानहरूको पूजा गरेर जौतिलद्वारा ओम नमो भगवते वासुदेवाय नमः, ओम पद्मनाभाय नमः भनेर भगवानहरूका 1008 रहेका छन् नाम, अथवा 108 नाम, अथवा 8वटा नाम, अथवा 12वटा नाम के कति रहेका छन्, ती नामहरूलाई जप्दै तिल अर्चनहरू गरेर जुन व्रतको पारायण पनि गर्न सक्नुहुनेछ। र आफ्नो आहार स्वरूप तपाईले त व्रत लिनुभयो, व्रत लिए पश्चात भने व्रत लिए अनुसार र तपाईले एउटा आफूले गर्ने भोजन बराबरको एउटा सिद्धान्त पात्रहरू एउटा योग्य ब्राह्मणलाई, पूज्न योग्य ब्राह्मणहरूलाई निमन्त्रणा गरेर यदि तपाईहरूले त्यो दान आदि वस्तुहरू दिनुभयो भने तपाईको व्रतको फल अवश्यमेव पूर्ण बन्नेछ र भगवान वासुदेव भगवानको कृपा हजुरहरूको जीवनमा सदैव वर्षिनेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा यो भुक्ति मुक्ति र सिद्धि साधना र सन्तानहरूलाई प्राप्ति गर्ने यो व्रतलाई भने अवश्यमेव गर्न नभुलाउनुहोला भन्दै आज एकादशी विशेष प्रस्तुतिबाट म बिदा हुन्छु र अर्को प्रस्तुति तपाईहरूलाई महात्म्य विशेष प्रस्तुति ल्याउने बाचा गर्दै म बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।